नमस्कार। हिन्दू नेपाली नारीहरूको महान पर्व हरितालिका तीज नजिकिँदै गर्दाखेरि यतिखेर गुल्मी जिल्लामा चाहिँ दर खाने कार्यक्रम तीज आउनुभन्दा अलिकति अगाडि नै विभिन्न अब गाउँपालिकाहरूले, वडा कार्यालयहरूले, विद्यालयहरूले चाहिँ तिजमा चाहिँ दर खुवाउने काम चाहिँ गरिरहेका छन्। आज चाहिँ मालिका पिस पार्कमा मालिका गाउँपालिकाभित्रका कर्मचारीहरूलाई तिजको दर खुवाउने कार्यक्रम छ अरे। के कसरी दर खुवाउनु भएको छ त्यो विशेष हेर्नका लागि म जाँदैछु। अनि मसँग एकदमै ह्यान्डसम दाई हुनुहुन्छ, रामु दाई, उहाँ र म सँगै जाँदैछौँ। त्यहाँ आउनुभएको सबै कर्मचारीहरूसँग केही कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला।
खालेर अझै पनि
छैन छैन। हे हाय हाय। खास हरितालिका तीज भनेको चाहिँ तीजभन्दा अघिल्लो दिन दर खाने काम हुन्थ्यो, त्यसलाई चाहिँ तीज भनिन्थ्यो। तर यहाँ अलिकति अगाडि नै तिजको दर खुवाउने काम। ए छोड छोड छोड। बिस्तारै हिँड्ने नि हुन्न र है, कि तपाईँले चलाएर मलाई त्यस्तो लाग्यो कि म तपाईँलाई उडा जस्तो लाग्छ त बाइक। आफैले बाइक चलाउनु भन्दा अरूले चलाएकोमा बस्नु चाहिँ छुट्टै मजा आउँछ। अब आफूले सधैँभरि आफै चलाइन्छ नि त धेरै जसो, त्यसले गर्दाखेरि अब अरू कसैको बाइकमा चढ्यो भने चाहिँ उसले चाहिँ अलिक बढी मात्रामा स्पिड चलाए जस्तो फिल चाहिँ हुँदो रहेछ क्या। सबैजना लगभग गइसक्नु भएको छ होला, 4:30 जस्तो भइसकेको छ। दिनको ड्युटी पनि भ्याउनु पर्ने, अब त्यो भएको भएर टाइममा चाहिँ आउन पाइएन। त्यही पनि के छ त्यहाँको रौनक, तर म देखाउने प्रयास गर्नेछु। ए आमामामामामा, के भएको यो बाटो? म त धेरै भएर चाहिँ नआएको यता। ओ my God, हो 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 हो, रामचन्द्र कि जय अरे। गटकै पार्नु होला है फेरि।
हिलोमा डुबाउँछु रोकना
Oh my God, oh my God, oh my God. ए नाचेर भ्यारै निस्किनु भयो हाम्रो चाहिँ चिराग सर। नाच्ने एकदमै पोख्त मान्छे, उहाँको भिडियो चाहिँ मैले लिन सकिनँ। अरू को को नाचिरहेछन् त्यो चाहिँ हामी हेर्नेछौँ। यहाँनिर चाहिँ यो पालिका अध्यक्ष चढ्ने गाडी चाहिँ हो सम्भवतः। त्यसै गरी अन्य गाडी यो बिपिसा भनेको कताको थाहा भएन। यहाँ केही सवारी साधनहरू पनि टनक्क रहेछन्। अनि माथिपट्टि मालिका पिस पार्क लेखेको तपाईँहरू देखिसक्नु भएछ। यतापट्टि उपाध्यक्षज्यू चढ्ने गाडी लु एक 718 786, यो सबैले चिन्नुपर्छ क्या, यो गाडीहरू कुन कुन ठाउँमा जान्छ, के गर्छ भन्ने कुरा। यहाँनिर सबै कुराहरू लेखिसकेको रहेछ, विद्यार्थीका लागि 15, अन्य नागरिकलाई भन्ने। आज चाहिँ सम्भवतः इन्ट्री फी चाहिँ निःशुल्क रहेको छ होला, त्यो भएर म चाहिँ प्रवेश गर्दैछु। I love मालिका भनेको ठाउँ चाहिँ तपाईँहरूले देख्नुभयो। यहाँनिर चाहिँ टिकटक सिकटक बनाउने, फोटोसोटो खिच्ने कामहरू चाहिँ यहाँ गरिरहेको छन्। अब दिदीबहिनीहरू पनि हामी देखिरहेका छौँ। एक दुईवटा नाच्ने ठाउँहरू पनि छ होइन।
कभर गर्छु भने
मालिका गाउँपालिका अर्खबाङ गुल्मी भनेर लेखेको छ यहाँनिर। मैले लक्षित कार्यक्रम अन्तर्गत चाहिँ यो राखेको रहेछ, तीज मिलन तथा दर खाने कार्यक्रम भनेर चाहिँ राखेको छ। यहाँ दिदीबहिनीहरू चाहिँ नाचिरहेछन् है। यस्तो छाप्रो बनाएर, यति व्यवस्थित बनाएर नाचगान चलिरहेको रहेछ यहाँ।
हरितालिका तिज सुरु भएदेखि महिलाहरूले त दर खाएका थिए, यसरी नाचगान गरेका थिए, त्यसमा हामी केही बोलेका थिएनौँ।
यस,
तर महिलाको बिचमा तिमी पुरुष भएर पनि के कति कारणले आयौ?
यो महिलाको मात्र तिज होइन, यो समग्र हिन्दू नेपालीहरूको हरितालिका तिज हो। मालिका गाउँपालिकाले आयोजना गरेको होइन तिज विशेष दरखाने कार्यक्रम। यसमा चाहिँ सबै मालिका गाउँपालिकावासीहरू सबै महिला पुरुष भने यहाँ विभेद केही छैन, सब आएर नाच्ने हो, रमाइलो गर्ने हो, त्यही छ दाइ।
एउटा कुरा भन, अब तिमी प्यारो मेरो प्यारो भाइ पनि हो, तिजको अघिल्लो दिन खाइने दर यसरी पालिकाले तिज आउनुभन्दा पहिले 10 दिन अगाडि खुवायो भने चाहिँ यो तिजको के अर्थ रहन्छ?
यस यस, पालिकावासीहरूको मनोभावना बुझेर तिजभन्दा अगाडि नै।
पख पख, यहाँ फोन आएको गर, सन्चै हुनुहुन्छ नि तपाईँ?
यो कुर्सी हटाइदिनु न